हाम्रो वाईसीएलका अध्यक्षले भने झैँ हामीले मन साट्न मात्र आएका हौँ, तपाईँहरूसँग हाम्रो मन मिलाउन आएका हौँ। हिमाल मधेस दुख्दा पहाडलाई पनि दुख्नु पर्यो, मधेस दुख्दा हिमाललाई पनि दुख्नु पर्यो। र हिजो पहाडमा भूकम्प आउँदा मधेसले हामीलाई सहयोग गरेको थियो, पहाडीलाई मधेसले सहयोग गरेको थियो। र हिमालमा पहिरो जाँदा फेरि पहाड मधेसले सहयोग गर्नु पर्यो। र यो नेपालीहरूको राष्ट्रिय एकता हो। हामी सबै नेपालीहरूको राष्ट्रिय एकता हिमाल पहाड मधेस बनेर यो देश बनेको छ। हिमाल पहाड र मधेस बनेर यो देश बनेको छ। र सधैँभरि हिमाल पहाड मधेस सबैभरि एक ठाउँ हुनुपर्छ भन्ने हाम्रो पार्टीले मान्यता राख्दछ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले त्यसको बारेमा मान्यता राख्छ कि हिमाल पहाड मधेसको एकता चाहियो, एकता यो देशलाई विकास गर्नको निम्ति। र हिमाल पहाड मधेसको एकता कुन पार्टीले चाहन्छ तपाईँलाई थाहा छ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड अहिले मधेसमा हुनुहुन्छ, तपाईँले हेरिराख्नु होला। र आज तपाईँकै यो रौतहटमा हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड अहिले रौतहटमा हुनुहुन्छ र रौतहटको गरुडामा अहिले कमरेड प्रचण्डको सम्बोधन छ, हामी सम्बोधन छ। र वाईसीएल नेपाल माओवादी केन्द्रको सहायक सङ्गठन वाईसीएल नेपाल आज तपाईँको गाउँमा छ। हामी किन यसरी आएका छौँ तपाईँहरूसँग भन्दा हामी भोट माग्न मात्र आएको होइन। माओवादीले मधेसको जनताको मुक्तिको निम्ति हतियार उठायो, तपाईँलाई थाहा छ। तपाईँले कति हतियार उठाउनुभयो यो रौतहट थाहा छ। र रौतहट कम्युनिस्ट आन्दोलनको केन्द्र हो, हामी सबैलाई थाहा छ। रौतहट कम्युनिस्ट आन्दोलनको केन्द्र हो, तपाईँलाई थाहा छ। र मधेस बारा पर्सा रौतहट सर्लाही सिरा सप्तरी हामीलाई थाहा छ कि 11 9 साल 10 सालको किसान आन्दोलनको केन्द्र पनि यो थियो। किसान आन्दोलनको भकारीपोर आन्दोलनको केन्द्र यी आन्दोलनहरू थिए। र त्यही आन्दोलनको जगमा उठेर 52 साल फागुन 1 गतेबाट माओवादीले जनयुद्ध सुरु गर्यो। र त्यो जनयुद्ध के को निम्ति थियो भन्दाखेरि हिमाल पहाड मधेसका गरिब दुखी जनताको मुक्तिको निम्ति थियो। तबै हाम्रो जातीय अधिकारको निम्ति थियो, वर्गीय अधिकारको निम्ति थियो, क्षेत्रीय अधिकारको निम्ति थियो। र काठमाडौँमा केन्द्रित भएको शासन जुन थियो, काठमाडौँमा केन्द्रित भएको शासनलाई गाउँ गाउँमा लिनको निम्ति हामीले हतियार उठाएका थियौँ 52 साल फागुन 1 गतेबाट, त्यो तपाईँलाई थाहा छ। त्यसपछि 62 63को जनआन्दोलन भयो, त्यो जनआन्दोलन त्यसपछि मधेस आन्दोलन भयो। जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन, यी तिनवटा आन्दोलनले नेपालका गरिब श्रमजीवी जनताको मुक्ति खोजिरहेको थियो। र मुक्ति चाहिएर त्यसको नेतृत्व कसले गरेको थियो भन्दाखेरि हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले यसको नेतृत्व गर्नुभएको थियो। आजका दिनसम्म तपाईँलाई थाहा छँदैछ। र आज चुनाव पनि आउँदैछ र 2 नम्बर प्रदेशको चुनाव हुँदैछ, दोस्रो प्रदेशको र केन्द्रको चुनाव पनि हुँदैछ। र त्यो चुनाव अब तपाईँले कसलाई बलियो बनाउनुहुन्छ? हामी सबैले कसलाई बलियो बनाउँछौँ? जसले मधेसको निम्ति लड्यो अथवा मधेसका जनताले अधिकार पाउनुपर्छ भन्दा संविधान संशोधनको प्रस्ताव कसले पेश गर्यो? हाम्रो पार्टीले पेश गर्यो हो। त्यो एमालेको कारणले संविधान संशोधन पास भएन। मधेसी जनताहरू अझै पनि, मधेसका जनताहरू अझै पनि अधिकार सम्पन्न भइसकेका छैनन्, पहाडका जनता पनि अधिकार सम्पन्न भइसकेका छैनन् र हिमालका जनता पनि अझै अधिकार सम्पन्न भइसकेका छैनन्। तर यो अधिकार सम्पन्न गर्ने बाटो कुन हो? कुन पार्टीले अझै पनि मधेसका जनताको समस्या समाधान भएको छैन भनेर को पार्टीले अहिले पनि संसदभित्र आफ्नो अधिकारको निम्ति लडिरहेछ र गाउँ गाउँमा अझै यहाँका जनताको पहिचान, यहाँका जनताको पहिचान, यहाँको जनताको घाँसपास कपासको कुरा, यहाँका जनताको भूमि सम्बन्धी कुरा, यहाँको युवाहरूको रोजगारको कुरा र मधेसमा भएको पछौटेपनलाई अझै पनि विकास गर्ने कुरा कसले गरिरहेछ भन्दा त्यो माओवादी केन्द्रले गरिरहेछ। माओवादी केन्द्रको मन्त्री भएको बेलामा तपाईँलाई थाहा छ किसान पेन्सनको कुरा गर्यो, तर त्यो पास भएको छैन। हामी किसान पेन्सन दिन चाहन्छौँ। हामी यहाँ भूमिमा भएको एकाधिकार छ, त्यो भूमिमा भएको एकाधिकारलाई क्रान्तिकारी भूमि सुधार गर्न माओवादी चाहन्छ, तर अहिले माओवादी कमजोर छ। तेस्रो पार्टी छ माओवादी, आजका दिनसम्म जनयुद्ध गरेको पार्टी, जनआन्दोलन गरेको पार्टी र मधेस आन्दोलनलाई सहयोग गरेको पार्टी तेस्रो पार्टी छ। यदि माओवादी पार्टी पहिलो पार्टीको रूपमा आयो र मधेसमा हाम्रो भनाइ छ, हाम्रो अध्यक्षको भनाइ छ, मधेसमा माओवादी पार्टी पहिलो पार्टी बन्छ। यदि मधेसमा माओवादी पार्टी पहिलो पार्टी बन्यो भने देशकै फेरि अर्को प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचनमा माओवादी पार्टी पहिलो पार्टी बन्छ। र यदि माओवादी पार्टी पहिलो पार्टी भयो भने मधेसका जनताको पहिचानको अधिकार त्यो सुनिश्चित हुनेछ र मधेसका जनताको यहाँका युवाहरूको बेरोजगार छ, त्यो बेरोजगारलाई माओवादीले रोजगारको बाटोतिर लानेछ र मधेसमा जो सामाजिक विकृति, विसङ्गति र असमानता छ र त्यो असमानतालाई माओवादी पार्टीले कम गर्नेछ। र मधेसको काठमाडौँसँगको सिंहदरबारमा पहुँच छैन, अब त्यो सिंहदरबारको पहुँचलाई, मधेसको पहुँचलाई माओवादी पार्टीले यदि विजय गर्यो भने माओवादी पार्टीले मधेसलाई, विशेष गरेर मधेसलाई नेपालको उत्पीडन र आधा जनसङ्ख्या मधेस भएको हुनाले मधेसको समस्या समाधान नभइकन पहाड र हिमालको समस्या समाधान हुँदैन। पहिले मधेसको समस्या समाधान हुनु पर्यो। मधेस नेपालको एकदम एउटा हामीले भन्दा रणनीति भन्छौँ हामीले। मधेस एकदम इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण ठाउँमा छ र आधा जनसङ्ख्या मधेसमा छ, आधा जनसङ्ख्या मधेसमा छ र यहाँ अझै पनि विकास छैन, रोजगारी छैन, अझै पनि उन्नत कृषिको समस्या छ, अझै पनि भूमिको समस्या छ, भाषाको समस्या छ, अझै पनि लिपिको समस्या छ, अझै पनि समस्या छ। त्यो समस्या समाधान गर्नको निम्ति म तपाईँलाई के भन्न चाहन्छु भने आगामी जो निर्वाचन छ, निर्वाचनमा माओवादी पार्टी र यसका नेताहरू र तपाईँले यहाँ देख्नु भएको छ, तपाईँको यहाँको उम्मेदवार हुनुहुन्छ हाम्रो फिरोजी, एकदम युवा उम्मेदवार हुनुहुन्छ यहाँ फिरोजी। अब यो हामी सबै युवाहरू यहाँ आएका जति युवा प्रदेशमा बस्ने, विदेशमा बस्ने युवाहरू, यी सबै युवाहरूको उहाँपट्टि हामीलाई उहाँले जित्नुपर्छ र भोलि उहाँ यो उहाँले जित्ने मात्रै होइन, ठुलो मन्त्री हुनुपर्छ, यहाँको नेता हुनुपर्छ, रौतहटकै नेताको रूपमा, मधेसकै नेताको रूपमा यस्ता युवाहरूलाई पठाउनुपर्छ भन्ने पनि हाम्रो आग्रह छ। अब बुढाखाडाहरू बस्नुहोस्, अब बुढाखाडाहरूले घर घरमा बस्नुहोस्, अरू अरू काम गर्नुहोस्, तर अब युवाहरूलाई पठाउनुहोस्, तपाईँहरूले पनि युवाहरूलाई जिताएर पठाउनुहोस्। र यो माओवादी पार्टी फेरि बुढाखाडाको पार्टी होइन, अहिले पनि हाम्रो प्रचण्ड सबभन्दा कान्छो नेताको रूपमा हुनुहुन्छ, सबभन्दा कम उमेरको नेता हुनुहुन्छ। यसको माध्यम मैले यो भन्न चाहिरहेको छैन कि बुढाखाडाहरूलाई फेरि अपमान गरेको होइन, तर नेताहरू भनेको अलिकति दसौँ घन्टा खट्न सक्ने, जनताको बिचमा जान सक्ने, जनताको कुरा बुझ्न सक्ने, सबैलाई सम्बोधन गर्न सक्ने त्यो क्षमता राख्नुपर्छ। त्यो क्षमता अहिले पनि तपाईँले देख्नुपर्छ, चिया गफमा कमरेड प्रचण्ड हुनुहुन्छ, आज मधेसका दाजुभाइसँग कमरेड प्रचण्ड आइराख्नु भएको छ, तर त्यही लेभलको नेता तपाईँ यहाँ मधेसमा देख्नुहुन्छ? देख्नुहुन्न त्यही लेभलको नेता। जसरी वाइसिएलका साथीहरू आइराख्नु भएको छ, युवा साथीहरू आउनु भएको छ, त्यसै गरेर गाउँ गाउँमा हामीले मधेसलाई नयाँ जागरण गर्ने, मधेसलाई नयाँ उत्साह गर्ने र हिमाल पहाड मधेसको एकता गर्ने। एकता बिना हाम्रो देशको अस्तित्व छैन, हामीलाई थाहा छ। दक्षिणमा भारत छ, उत्तरमा चीन छ, यी दुईटालाई हामीले मिलाउनु पर्ने छ। न हामी भारतीय भएर समस्या हुन्छ, न चिनिया भएर समस्या हुँदैन। हामी नेपाली हौँ। नेपाल भनेको के हो त भन्दाखेरि हिमाल पहाड र मधेसको एकता नेपाल हो। त्यसैले हिमाल पहाड मधेसको एकताको कुरा कसले गरेको छ भन्दाखेरि कमरेड प्रचण्डले एकताको कुरा गर्नुभएको छ। तपाईँले केपी ओलीको नाम थाहा छ, उहाँले मधेसको समस्या समाधान हुन्न भनिराख्नु भएको छ। यहाँ माधव नेपालहरू हुनुहुन्छ, उहाँले मधेसको बारेमा कति बोल्नुभयो, मधेसको समस्या समाधान गर्नको निम्ति कति काम गर्नुभयो। मधेसवादी दलहरू पनि हुन्छ, मधेसवादी दलहरूले आफ्नो ठाउँमा ठिकै काम गरिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो भन्नु केही छैन। तर राष्ट्रिय पार्टीको निम्ति माओवादी केन्द्र हो जसले मधेसको मुद्दालाई उठाउँछ र हाम्रो पार्टीको अध्यक्ष सिराबाट चुनाव लड्नु भएको छ र सिराको प्रतिनिधित्व हाम्रो पार्टी। तपाईँहरू सबै मधेसका जनताले सिराबाट हाम्रो पार्टीको अध्यक्षलाई जिताउनु भएको छ र मधेस, हिमाल र पहाड यो तिनटैलाई एकताबद्ध गर्नु पर्यो, एक ठाउँमा ल्याउनु पर्यो। एक ठाउँमा ल्याउने पार्टी माओवादी केन्द्र हो। र यो निर्वाचनमा पनि माओवादी केन्द्रलाई तपाईँले विजय गराउनुहुनेछ र क्रान्तिकारी पार्टी पनि यो हो। र रौतहटका जनता जहिले पनि क्रान्तिकारी जनता हुन्। यहाँका डल्लाहरूमा, यहाँका गोबरहरूमा बम हुन्छ भनेर भन्थे। म पनि जनयुद्धको बेलामा यो ठाउँमा काम गरेको एउटा कार्यकर्ता थियो म त्यो बेलामा। त्यसकारण अब यो तपाईँहरूको चेतना छ, जागरण छ, त्यो माओवादी केन्द्रले मात्र राष्ट्रिय एकता गर्न सक्छ र जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय जातको मुक्ति, गरिबहरूको मुक्ति र लिङ्ग भनेको चाहिँ महिलाहरूको मुक्ति र अरू उत्पीडित वर्गहरूको मुक्ति, हरूको मुक्ति कसले गर्छ भन्दाखेरि माओवादी केन्द्रले गर्छ र माओवादी केन्द्रलाई यहाँहरूले समर्थन गर्नुहुनेछ। र यो राहत त हामी तपाईँलाई भेटघाटको कुरा हो। यो राहत पनि हामीले कुनै साहु महाजनबाट ल्याएर राहत होइन, हाम्रो पार्टीको पैसा पनि होइन कि हाम्रो यहाँ एकजना एकदम यङ कम्युनिस्ट, युवा कम्युनिस्ट हुनुहुन्छ, उहाँ जस्तै हजारौँ युवाहरू विदेशमा, तपाईँका छोराछोरी पनि विदेशमा छन्, युएमा छन्, कतारमा छन्, उहाँहरूले तपाईँहरूको दुःखको निम्ति पठाएको हामी बाँड्न मात्र आएका हौँ, भावना साटासाट गर्न माथि आएका हौँ। त्यसकारण यो सबैलाई हेर्दा अब मधेसका जनताको भावना माओवादी केन्द्रसँग र जसले सिंहदरबारमा रहेको अधिकार, काङ्ग्रेस सिंहदरबारमा अधिकार राख्न चाहन्थ्यो, एमाले सिंहदरबारलाई बलियो बनाउन चाहन्थ्यो, अरू दलहरू सिंहदरबारलाई अधिकार बनाउन चाहन्थ्यो, तर कमरेड प्रचण्डको नेतृत्वमा हामीले सिंहदरबारको अधिकार गाउँमा हाम्रो नारै दिएछ गाउँमा। अब तपाईँले हाम्रो अध्यक्षले भने जस्तै अब तपाईँ जानु पर्दैन नागरिकता बनाउन, तपाईँ आफ्नो गाउँमा नागरिकता बन्छ, गाउँपालिकामा नागरिकता बन्छ। अब विदेशमा जाने पासपोर्ट बनाउनुको निम्ति।
पासपोर्ट बनाउनको निम्ति तपाईँलाई अब परराष्ट्र मन्त्रालय जानु पर्दैन, अब तपाईँको यही नगरपालिकामा विदेशमा जाने पासपोर्ट बन्छ। त्यसलाई यो सब अधिकार कसले ल्यायो, कसको आन्दोलनले ल्यायो? तपाईँ हामीले सबैले रगत बगाएर यहाँका सयौँ शहीद हुनुभएको छ, त्यो शहीदहरूको रगतले यो आन्दोलन आएको छ। त्यस कारण यो आन्दोलनलाई बचाउने काम पनि तपाईँ हामी सबैको। र आज देशभरि अथवा मधेसभरि र देशभरि जताकतै माओवादीमा प्रवेश गर्नेको हजारौँको लहर छ र त्यो लहरलाई सम्बोधन गर्न हाम्रो पार्टीको अध्यक्ष यहाँ आउनु भएको छ। र हिजो सर्लाहीमा हजारौँ युवाहरू, हजारौँ मधेसका आदरणीय जनसमुदायहरू हाम्रो पार्टीमा प्रवेश गरिराख्नु भएको छ। आज पनि रौतहटमा त्यो माहौल छ। र त्यसकारण म सबैलाई के भन्न चाहन्छु भने माओवादी केन्द्र मधेस आन्दोलनबाट जन्मिएको माओवादी केन्द्र, मधेस पछिल्लो चरण मधेस र हामीले नै मधेसको आन्दोलनलाई पनि हामीले मधेस आन्दोलनलाई पनि हामीले पनि सहयोग गर्यौँ। त्यसकारण अहिले मधेसवादी दलहरूलाई राष्ट्रिय एकतामा लिएर मधेसको मुद्दा सम्बोधन गर्नुपर्छ। मधेसको मुद्दा सम्बोधन नगरिकन देशको मुद्दा सम्बोधन हुँदैन भन्ने नेता कुनै एउटा छ भने तपाईँले रेडियो सुन्नुहोला, पत्र पत्रिका हेर्नुहोला, तपाईँका साना युवा साथीहरूले तपाईँलाई सुनाउनु होला कि माओवादी केन्द्र र यसको नेता। त्यसकारण अब माओवादी केन्द्र र यसको नेतालाई बलियो बनाउने, राष्ट्रिय एकता कायम गर्ने एउटा मात्र पार्टी र एउटा मात्र नेताको रूपमा कमरेड प्रचण्ड हुनुहुन्छ। तपाईँ सबैको सद्भाव चाहियो, माया चाहियो र यो चुनावमा माओवादी पहिलो पार्टी बन्नुपर्छ मधेसबाट। माओवादीलाई पहिलो पार्टी यदि मधेसबाट माओवादी केन्द्र बन्यो भने त्यसपछि तपाईँका यहाँका युवाहरूको रोजगारको कुरा, कृषि पेन्सनको कुरा, बुढाबुढीहरूलाई राहत दिने कुरा र यहाँको शिक्षाको कुरा, यहाँको स्वास्थ्यको कुरा, यहाँको विकृति विसङ्गतिको कुरा, यहाँको डुबानको कुरा यो माओवादी केन्द्रले मात्र भारत चीनसँग छलफल गर्न सक्छ। अरू दलाल होइन, माओवादी केन्द्र दलाल होइन, छलफल गर्न सक्छ। त्यसकारण गरिब जनताको पार्टी, सर्वहाराको पार्टी, श्रमिकहरूको पार्टी भावनाले तपाईँ सबैको सहयोग माओवादी केन्द्रलाई होस् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र कमरेड प्रचण्डको तर्फबाट म के भन्न चाहन्छु भने रौतहटका जनतासँग निकै ठुलो लगाव छ, किनकि रौतहट बारा पर्सा रौतहट सर्लाही महोत्तरी कम्युनिस्ट आन्दोलनको केन्द्र हो, 9-10 सालको एउटा किसान आन्दोलनको केन्द्र हो। तपाईँले त्यही केन्द्रको, त्यही किसान आन्दोलनको जगबाट जन्मेको माओवादी केन्द्रलाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। र तपाईँहरूको भविष्य तपाईँ हामी सबैको हिमाल पहाड एक, मधेसलाई एकताबद्ध गर्ने माओवादीको जो लक्ष्य छ त्यसमा सबै रौतहटवासीहरूले सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ भन्ने आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त लाल सलाम, जय मधेस, जय रौतहटका जनताहरू।